कांग्रेस एमाले सहितको दुई तिहाईको सरकार भ्रष्टाचार नियन्त्रण र सुशासन कायममा चुकेको सत्तारूढ दलकै नेताहरूको आरोप छ। दुई तिहाईको शक्तिशाली सरकारले जनअपेक्षित काम गर्न नसकेको सत्ताधारी नेपाली कांग्रेसकै नेताहरूको भनाइ छ। प्रतिपक्षको बेन्चमा धकेलिएका माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू त झन सरकारको चर्को आलोचनामा उत्रिएका छन्। अहिलेको सरकार भ्रष्टाचारीको संरक्षणमा लागेको, अघिल्लो सरकारले खोलेको भ्रष्टाचारको फाइलहरू पनि वर्तमान सरकारले बन्द गरेको प्रतिपक्षको आरोप छ। सोमबार पार्टीको एक कार्यक्रममा बोल्दै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकमा भ्रष्टाचार झन व्याप्त हुँदै गएको बताए। बहुदल आएपछि पनि भ्रष्टाचार लगायतका समस्याहरू उस्तै रहेको भन्दै नेताहरू आफै ठूला ठूला भ्रष्टाचारका घटनासँग जोडिएको बताए। सम्मानित नेता खनालले कतै भाउजूले गरेको योजना भनेर ठूला ठूला भ्रष्टाचारका काण्डहरू आउने त कतै विभिन्न नेताहरूसँग जोडिएका काण्डहरू आउने बताए। खनालले कार्यकर्तामाझ भाउजू भनेको बुझ्नुहुन्छ नि तपाईहरू भन्दै भ्रष्टाचारको काण्डमा राष्ट्रिय भाउजूको कुरा आउने बताए।
अहिले नेपाली कंग्रेससँग साँठगाँठ गर्ने नेकपा एमालेको नेतृत्व, हामी कार्यकर्तालाई अहिले दोष नदिउँ, त्यो नेतृत्व जसले कांग्रेसको बुइमा चढेर अनि प्याउ प्याउ गर्छ, त्यो प्याउ प्याउ गर्ने पार्टीले के गरिरहेको छ? कुनै सुधार, कुनै प्रगतिशील नीति कार्यक्रम केही ल्याउन सकेका छ? केही सकेका छैन। कंग्रेससँग सहमति बिना केही पनि गर्न सक्दैन। कंग्रेस भनेको दलाल पुँजीपतिको वर्गको पार्टी हो, त्यो यथास्थितिवादभन्दा बाहिर जानै सक्दैन। जनताको हितमा जब हामी नीति ल्याउन सक्छौँ, कार्यक्रम ल्याउन सक्छौँ, योजना ल्याउन सक्छौँ र जनतालाई त्यसरी गोलबन्द गरेर जब अगाडि बढाउन सक्छौँ, यसले मात्रै जनतालाई गोलबन्द गर्न थालेपछि अनि पुनरुत्थानवादी हुन् कि यथास्थितिवादी हुन् कि उनीहरूका त्यो सलवलाहटहरू सबै काहीँ काहीँ फिस हुन्छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी तथा बहालवाला परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई आलोचकहरूले राष्ट्रिय भाउजूको संज्ञा दिने गरेका छन्। राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको आरोप छ। नेता खनालले पनि राष्ट्रिय भाउजूको शब्द सापटी लिँदै भ्रष्टाचारका बारे बोलेका थिए। उनले भ्रष्टाचार लगायतका समस्याको अन्त्यका लागि काम गर्नुपर्ने बताए। त्यसो त ठूला ठूला भ्रष्टाचारका काण्डहरूमा दलका शीर्ष नेताहरू नै मुछिने गरेका छन्। नक्कली भुटानी शरणार्थी काण्ड मात्र होइन, गिरिबन्धु प्रकरण, ललिता निवास प्रकरण, ओम्नी सुनकाण्ड, क्यान्टोनमेन्ट घोटाला लगायतका काण्डहरूमा विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू नै मुछिएको आरोप छ। तर राज्य सत्ताको आडमा यस्ता काण्डहरूमा मुख्य आरोपीसम्म छानबिन हुनै नपाई काण्डलाई सामसुम पार्ने प्रयास गरिने विज्ञहरूको भनाइ छ।
सत्ताको म्युजिकल चेयरमा त्यही दुई तिनवटा पार्टी नै चाहिँ नि बसिया छ आजको मितिसम्म र आरोप लागेका व्यक्तिहरू पनि त्यही दुई तिनवटा चाहिँ नि पार्टीसँगै चाहिँ आबद्ध छन्। हेर्नुहोस्, अनुसन्धानै हुँदैन। अहिले पनि अनुसन्धानको लागि सरकारले प्रहरीलाई ग्रिन सिग्नल दियोस् त यी सबै बिहाइन्ड the bar हुन्। अनुसन्धानको टिममा खटिने प्रहरी अधिकृतको करियरको साँचो चाहिँ नि नक्सालसँग छैन। नक्साल भनेको आइजिपी साहब प्रहरी प्रधान कार्यालयमा छैन, सिंहदरबारमा छ, गृह मन्त्रालय होला, उता होला, उता होला। पोलिटिकल पार्टीहरूका उच्च पदस्थ नेताहरू आर्थिक अपराधमा मुछिएका देखिन्छन्। अधिकांश सम्पूर्ण बिग इस्युजहरूमा जसमा चाहिँ आर्थिक चाहिँ नि मुद्दाहरू छन्, यी मुद्दाहरूमा उच्च पदस्थ नेताहरूबाट संरक्षण प्राप्त गरेका दलालहरू, बिचौलियाहरू चाहिँ छन्। हेर्नुहोस्।
त्यसो त नेपालका राजनैतिक दलहरू भ्रष्टाचारका मुद्दामा आफूलाई चोखो र अरूलाई मुख्य अभियोग ठान्छन्। अझ प्रतिपक्षको सिटमा धकेलिएपछि त नेताहरू सत्ताधारी नेताहरूलाई लक्षित गर्दै चर्का चर्का भाषण गर्छन्। राजनैतिक विश्लेषकहरू भने नेपालका नेताहरू भ्रष्टाचारका मामिलामा कोही पनि चोखो नरहेको बताउँछन्।